के अरे किशोर किशोरीहरू चाहिँ अब एकअर्काप्रति आकर्षण हुने उमेर हो नि त टिनेज एज भनेको त, अनि एकअर्काप्रति आकर्षण भइरहेको हुन्छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ यौन सम्पर्क गर्नु चाहिँ मन लाग्छ नि त। त्यति बेला त अब आकर्षण भइसकेपछि त त्यो फिलिङ्सहरू चाहिँ उनीहरूलाई कन्ट्रोल कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा हुँदैन, सिकिसकेका हुँदैन। प्रजनन स्वास्थ्यको विषयमा पनि धेरै कुराहरू चाहिँ ज्ञान लिइसकेको हुँदैन, किनकि प्रजनन स्वास्थ्य भनेको नै अलिकति उनीहरूलाई लाग्छ लाजमर्दो विषय, यो कुरामा उठाउनु नै हुँदैन भन्ने कुरा लागिरहेको हुन्छ। अनि त्यो विषयमा पनि फुल्ली ज्ञान हुँदैन। अनि त्यसपछि अनि उता पनि यौन सम्पर्क गर्न खोज्दाखेरि चाहिँ अनि सोसाइटीमा चाहिँ अब सोसाइटी हाम्रो नेपाली सोसाइटी हो, अनि कुराहरू काट्ने हुन्छ सोसाइटीमा, फ्यामिलीले एक्सेप्ट गर्दैन, अनि फ्यामिलीको टर्चर सहन नसकेर उनीहरू चाहिँ बिहे गरेको हुन्छ। अनि त्यसैमा जोड्दाखेरि चाहिँ टिनेज प्रेग्नेन्सी चाहिँ अहिले चाहिँ धरानमा चाहिँ अलि बढ्दै गएको रूपमा छ। उनीहरू चाहिँ सेक्स गर्ने अनि त्यसपछि चाहिँ 72 आवर्सको पिल्सहरू चाहिँ युज गर्ने, अनि त्यसपछि त्यो चाहिँ एउटा जे होस् एफपिएनमा जानुपर्ने, सरकारी अस्पतालमा जानुपर्ने, तर उहाँहरू चाहिँ प्राइभेटमा गएर चाहिँ धेरै पैसाहरू चाहिँ खर्च गरेर अनि त्यसपछि त्यहाँबाट चाहिँ सही उपचार हुँदैन। अनि त्यसपछि चाहिँ धेरै समस्याहरू चाहिँ उत्पन्न हुन्छ नि त त्यसबाट। गुड टच भनेको चाहिँ हाम्रो राम्रो छुवाई भनिन्छ, त्यसले चाहिँ हाम्रो ह्यान्डसेक गर्दाखेरि भयो। अनि त्यसपछि जस भनौँ न उहाँहरूलाई राम्रो फिल भइरहेछ भने चाहिँ गुड टच भयो। ब्याड टच भनेको चाहिँ यदि संवेदनशील अङ्गमाहरू टच गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ब्याड टच भयो। नमस्ते, मेरो नाम पुष्पा कटुवाल, घर धरान छ पानबारी सुनसरी। म प्लान तथा युथ क्रिएसनको सहकार्यमा सञ्चालन भइरहेको लिड एन्ड डिसाइड परियोजना अन्तर्गत चाहिँ धरान 6 र धरान 17मा टिसिओसी फेसिलिटेटरको रूपमा काम गरिरहेको छु तथा भिजिबल इम्प्याक्टमा चाहिँ म प्रजनन स्वास्थ्य तथा अधिकारको विषयलाई लिएर युथ एडभोकेटको रूपमा काम गरिरहेको छु। साथै म युथ डेभलपमेन्ट सेन्टर इटहरीमा रहेको म तिम्रो साथी युथ च्याम्पियन फर एसआरएचआरकोमा पनि युथ एडभोकेट भएर काम गरिरहेको छु। मैले स्कुल र कलेज चाहिँ धरान छ पानबारी श्री सरस्वती माध्यमिक विद्यालयमै पढ्दैछु अहिले पनि, र पहिला पनि पढेको त्यहीँनिर नै हो। अहिले चाहिँ म +2 लेभल 12मा पढ्दैछु। विषय चाहिँ म्यानेजमेन्ट पढ्दैछु म, कमर्स। म चाहिँ भविष्यमा चाहिँ प्रधान न्यायाधीश चाहिँ बन्ने चाहिँ लक्ष्य रहेको छ मेरो चाहिँ, जुनमा चाहिँ किशोर किशोरीहरूकै समस्याहरूलाई चाहिँ लबी गर्ने चाहिँ लक्ष्य लिएको छु मैले चाहिँ। हजुर, 12देखि चाहिँ फेरि चाहिँ कानुनमै गएर पढ्ने हो। म खासमा काम भन्दाखेरि चाहिँ म नानीहरूलाई पढाउने, अनि त्यसपछि नानीहरूलाई पढाउँदाखेरि पनि सोसाइटीमा हामीले कसरी डिल गर्ने, हाम्रो प्रजनन स्वास्थ्यको विषयमा के के कुराहरू पर्छन्, हामीले आउने परिवर्तनहरू, किशोर अवस्थामा आउने परिवर्तनहरूलाई कसरी चाहिँ सम्हाल्दै आफ्नो लाइफमा अगाडि बढ्ने, अनि त्यसपछि बाल क्लबमा चाहिँ बाल अधिकार के हो र किशोरीहरूमा चाहिँ किशोरी अधिकारहरू के हो र प्रजनन स्वास्थ्य अधिकारहरू के के हो भन्ने कुराहरू चाहिँ नानीहरूलाई ट्रेनिङ दिन्छु। अनि त्यसपछि सेनेटरी प्याड बनाउने तालिमहरू पनि चाहिँ प्रोभाइड गरिरहेको छु अहिले खासमा भन्नुपर्दाखेरि चाहिँ। मैले चाहिँ नानीहरूलाई चाहिँ किशोरी साथीहरूलाई चाहिँ बजारमा पाइने प्याडभन्दा चाहिँ घरमा पाइने बनाएर युज गर्ने प्याडहरू चाहिँ जे होस् अलिकति हेल्दी, कीटाणु हुँदैन, ब्याक्टेरियाहरू मरेको हुन्छ भन्ने चाहिँ गरिरहेको छु। र त्यसलाई बनाउँदाखेरि चाहिँ कटनको कपडाबाट चाहिँ घरमै पनि बनाउन सकिन्छ। कटनको कपडा, अनि त्यसपछि कैँची चाहिन्छ, अनि हामीलाई टाँक चाहिन्छ, अनि त्यसपछि सियो धागो त भइहाल्यो, सियो धागो त चाहिन्छ हामीलाई सिलाउनको लागि। अनि हामीले त्यो ब्लड चाहिँ बाहिर नजाओस् भनेर चाहिँ घरमै खेर गइरहेको छाताबाट चाहिँ त्यसलाई चाहिँ बनाउन सकिन्छ। छाताको लेयर लगाएर चाहिँ त्यसमा चाहिँ बजारमा पाइने जस्तै प्याडहरू चाहिँ बनाउन सकिन्छ घरमै पनि। सेप बनाए सुरुमा चाहिँ दुईटा लेयरको कपडा काट्यो, अनि त्यसपछि फेरि छाताको पनि एउटा लेयर काट्यो, अनि त्यसपछि सुरुमा चाहिँ हामीले कटनको कपडा राखौँ होइन, अनि त्यसपछि चाहिँ प्लास्टिकको लेयर राख्यौँ त्यो काटेको कपडा, अनि त्यसपछि फेरि कटनकै कपडा लगाएर चाहिँ हामीले उल्टो बनाएर सिलायौँ, अनि त्यस अलिकति सुल्टो बनाउने भाग छोडिदिने, अनि त्यसपछि चाहिँ त्यताबाट सुल्टो बनाएर अनि यतातिरको त्यो हुन्छ नि त हामीले लगाउने खालके, अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो टाँक सिलायो, अनि टाँक चाहिँ अनि पछि युज गर्दाखेरि चाहिँ प्यान्टीमा चाहिँ लगाउँदाखेरि चाहिँ त्यो टाँक लगाउने अनि हुन्छ। मैले चाहिँ योभन्दा अगाडि जुन लकडाउन भएको थियो त्यति बेला चाहिँ विभिन्न सङ्घ संस्थाहरूको चाहिँ किशोरीहरूलाई चाहिँ घरमै बसेर सेनेटरी प्याड बनाएर चाहिँ त्यति बेला त बजार जानको लागि त लकडाउन भइरहेको थियो, बाहिर निस्किन पनि महिनावारी भनेको सधैँ भइराख्ने प्रक्रिया हो। लकडाउन भयो अब चाहिँ महिनावारी हुँदैन भन्ने कुरा हुँदैन, महिना महिनामा हुन्छ। फेरि नयाँ हुने किशोरीहरू पनि हुन्छ, जस्तै अब 11 वर्ष 12 वर्ष उहाँहरूको पनि मेन्सुरेसन चाहिँ स्टार्ट भएको हुन्छ त्यति बेला। अनि उहाँहरूलाई पनि डर हुन्छ, एकदम डर हुन्छ, ला के भएको भनेर डर हुन्छ। अनि पहिलो महिनावारीलाई चाहिँ कसरी चाहिँ मर्यादित महिनावारी बनाउने, नडराउने, अनि त्यसपछि विभिन्न परम्पराहरू छन् त, अन्धविश्वासहरू छ, बाहिर जानुहुन्न, बाहिर जानुपर्छ, बार्नुपर्छ भन्ने कुराहरू छ। अनि त्यो कुराहरूलाई चाहिँ एकैचोटि संलग्न गरेर चाहिँ छोटो कार्यक्रम गर्थेँ। त्यसो गर्दाखेरि चाहिँ लगभग धेरै पनि मेरो पकेट मनीहरू खर्च भएको थियो, लगभग 10,000 जतिको चाहिँ त्यति बेला चाहिँ सेनेटरी प्याड बनाउनका लागि चाहिँ खर्च भएको थियो। त्यस एकदमै उपलब्धिमूलक भयो, किनकि किशोरीहरूले पनि अब पहिलो महिनावारी नभएको किशोरीहरूले पनि सिक्नु भएको थियो र धेरै उपलब्धिमूलक भएको थियो त्यति बेला चाहिँ। अहिले भन्नुपर्दा चाहिँ सुनसरीको विभिन्न ठाउँमा चलिरहेको छ। त्यसमध्ये चाहिँ मैले काम गर्ने भनेको चाहिँ धरान 6 र धरान 17 पटनालीमा हो। अनि त्यसमा चाहिँ हाम्रो विभिन्न एज ग्रुप, बोइजको फाल्टै गर्ल्सको फाल्टै छ। 10 देखि 15 एउटा ग्रुप, 16 देखि 24 एउटा ग्रुप रहेको छ। त्यसमा चाहिँ हामीले 25-25 जना चाहिँ किशोरीहरूलाई चाहिँ भेला बनाएर चाहिँ हामीले समाजमा कसरी डिल गर्ने अनि हाम्रो नेतृत्व विकास कसरी गर्ने, अनि त्यसपछि हामीमा आउने विभिन्न परिवर्तनहरूलाई चाहिँ कसरी सम्हालेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा साथसाथै प्रजनन स्वास्थ्यमा के के कुराहरू पर्छन् र अधिकारमा त्यस विषयमा चाहिँ अधिकारहरू के के पर्छन् भन्ने कुराहरू चाहिँ संलग्न गरेर चाहिँ हामीलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ हामी अहिले फिल्डमा काम गरिरहेको छौँ। त्यसमा चाहिँ धेरै जोड दिने भनेको चाहिँ प्रजनन स्वास्थ्य तथा अधिकार, अनि त्यसपछि किशोर किशोरीमा आउने परिवर्तनहरू के के हुन्, अनि त्यसलाई चाहिँ कसरी सम्हाल्ने, अनि त्यसपछि आफ्नो हेरचाह कसरी गर्ने, विभिन्न कुराहरू छ नि त। हाम्रो टिनेज एजमा प्रवेश गरिसकेपछि त हाम्रो दैनिक जीवनमा हुने धेरै कुराहरू छन्, त्यसलाई चाहिँ कसरी सम्हालेर अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ त्यस विषयमा चाहिँ संलग्न गरिएको छ। अहिले किशोर किशोरीहरूको लागि परिवर्तनका सम्वाह कक्षा चाहिँ एकदम फलदायक भएको छ। उनीहरूले कति मान्छेहरू त, कति किशोरीहरू त बोल्न पनि डराउनुहुन्थ्यो पहिला लिँदाखेरि त, अनि अहिले आएर चाहिँ आफ्नो कुराहरू खुलेर भन्ने, कुनै समाजमा चाहिँ हिंसा भइरहेको छ भने त्यो कुरा पनि आएर भन्ने, यदि घरमै पनि उनीहरूलाई हिंसा भइरहेको छ भने पनि त्यो कुराहरू सेयर गर्ने, अनि त्यो कक्षा मात्रै होइन बाहिरी कुराहरू, बाहिरी ज्ञानहरू पनि उनीहरूलाई चाहिँ प्रोभाइड गर्ने गर्छौँ। जस्तै गुड टच र ब्याड टच भन्ने हुन्छ, अनि त्यो गुड टच र ब्याड टचमा चाहिँ के के हुन्छ, तपाईँहरू कसरी गुड टच र ब्याड टच छुट्याउने भन्ने कुराहरू चाहिँ उनीहरूलाई सिकाउँदै आइन्छ। अनि त्यसपछि सेल्फ डिफेन्स पनि कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ विभिन्न बाहिरी कुराहरू पनि किताबमा भएको कुरा त भइहाल्यो, अनि त्यसपछि बाहिरी ज्ञान पनि हामी चाहिँ प्रोभाइड गर्दै आइरहेको छौँ। एकदम फलदायक भइरहेछ त्यो। गुड टच भनेको चाहिँ हाम्रो राम्रो छुवाई भनिन्छ, त्यसले चाहिँ हाम्रो ह्यान्डसेक गर्दाखेरि भयो, अनि त्यसपछि जस भनौँ न उहाँहरूलाई राम्रो फिल भइरहेछ भने चाहिँ गुड टच भयो। ब्याड टच भनेको चाहिँ यदि संवेदनशील अङ्गमाहरू टच गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ब्याड टच भयो। किशोरीका समस्याहरू त धेरै नै छन्, त्यसमध्ये चाहिँ मेन मेन भन्नुपर्दाखेरि चाहिँ बालविवाह भयो, अनि त्यसपछि चाहिँ प्रजनन स्वास्थ्यको विषयमा चाहिँ उनीहरू खुलेर कुराहरू नगर्ने, अनि त्यसपछि चाहिँ टिनेज प्रेग्नेन्सीहरू चाहिँ धेरै बढिरहेछ। बालविवाह भन्दाखेरि चाहिँ घरबाट विवाह चाहिँ नगरिदिने, तर उनीहरू भागेर बिहा गर्ने, लभ म्यारिज गर्ने, त्यो कुराहरू चाहिँ धेरै बढिरहेछ। अनि किशोरीमाथि हुने हिंसा पनि चाहिँ अहिले चाहिँ धेरै नै छ। अहिले त झन् लकडाउनको टाइम छ, अनि घरमै पनि हिंसा भइरहेको हुन्छ, सोसाइटीमा हिंसा भइरहेको हुन्छ, केही सामान लिन जाँदाखेरि हामीले नदेखी पनि हिंसा भइरहेको हुन्छ। जस्तै अब सोसल मिडियामा हुने हिंसाहरू पनि धेरै नै छ। अहिले त नेटको जमाना छ, अनि सोसल मिडियामा चाहिँ एकदम धेरै हिंसाको त्यो बढिरहेको छ। अनि त्यसैमा जोड्दाखेरि चाहिँ टिनेज प्रेग्नेन्सी चाहिँ अहिले चाहिँ धरानमा चाहिँ अलि बढ्दै गएको रूपमा छ, बढ्दै गएको छ भनौँ न।
उनीहरू चाहिँ फ्यामिली प्लानिङको डिभाइसेसहरू युज नगर्ने हुन्छ। अनि त्यसपछि प्राइभेट हस्पिटलहरूमा गएर चाहिँ उनीहरू चाहिँ मेडिसिनहरू, अहिले झन् इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सहरू आइरहेको छ, अनि 72 आवर्ससम्म चाहिँ त्यसले खानुपर्छ भनेर चाहिँ धेरै युजेसहरू चाहिँ त्यसको भइरहेको छ क्या। उनीहरू चाहिँ सेक्स गर्ने अनि त्यसपछि चाहिँ 72 आवर्सको पिल्सहरू चाहिँ युज गर्ने, अनि त्यसपछि त्यो चाहिँ एउटा जे होस् एफपिएनमा जानुपर्ने, सरकारी अस्पतालमा जानुपर्ने, तर उहाँहरू चाहिँ प्राइभेटमा गएर चाहिँ धेरै पैसाहरू चाहिँ खर्च गरेर अनि त्यसपछि त्यहाँबाट चाहिँ सही उपचार हुँदैन। अनि त्यसपछि चाहिँ धेरै समस्याहरू चाहिँ उत्पन्न हुन्छ नि त त्यसबाट। अनि चाहिँ ठ्याक्क चाहिँ अनि चाहिँ विवाहकै रूपमा चाहिँ गर्नुहुन्छ क्या उहाँहरूले। खासमा भागी विवाह चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने भागी विवाह गर्नुको मुख्य आधार चाहिँ के हो भने चाहिँ हाम्रो सोसाइटी त्यति धेरै मोडर्न पनि भइसकेको छैन कि विदेशी कल्चरहरूलाई भित्राउनको लागि। अहिले हामी हाई गऱ्यौँ भने पनि, यदि अङ्कमाल गऱ्यौँ कोहीसँग भने पनि अलिकति गलत नजरले नै हेर्ने समाज छ नि त हाम्रो त, अहिले मोडर्न भइसकेको छैन। अनि हाम्रो किशोरीहरूले के चाहन्छ भने उनीहरू चाहिँ माया गर्ने, लभ गर्ने, अनि त्यसपछि उनीहरूलाई चाहिँ चाहिएको के हुन्छ भने उनीहरू चाहिँ अलि सेक्सहरू गर्ने, अनि त्यसपछि त्यसो गर्ने चाहन्छ, तर फ्यामिलीले यो कुराहरू चाहिँ एक्सेप्ट गरिदिएको हुँदैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो एक्सेप्ट नगरिसकिसकेपछि चाहिँ उनीहरूले लुकी लुकी त धेरै गरेको हुन्छ। अनि त्यसपछि त्यो एक्सेप्ट नगरिसकेपछि चाहिँ भागी विवाह गर्ने, विवाह गर्ने, अनि त्यसपछि विवाह गरिसकेपछि त्यसको इम्प्याक्ट चाहिँ पछि गएर के पर्छ भन्ने कुराहरू चाहिँ सोच्दैन, अनि सोसाइटीले एक्सेप्ट गर्दैन त्यो कुरा, अनि इम्प्याक्ट पनि सोच्दैन। अनि त्यसपछि पछि गएर एक वर्षपछि 2 वर्षपछि चाहिँ डिभोर्स गर्ने, केटीलाई अर्कै केटा मनपर्ने, केटालाई अर्कै केटी मनपर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ भागी विवाह गरेको धेरै विवाहहरू चाहिँ सफल नै हुँदैन। अनि हामीले अवेरनेस प्रोग्रामहरू गरिरहँदाखेरि पनि त्यो कुराहरू हामी कति धेरै जोड दिन्छौँ, कति धेरै कन्भिन्स गर्ने गर्छौँ। कन्भिन्स हुने चाहिँ कन्भिन्स हुनुहुन्छ, छिट्टै कन्भिन्स हुनुहुन्छ, तर कन्भिन्स नहुने ह्या यसै त हुने, त्यो गरेर के हुन्छ, उहाँहरूलाई तलब दिएकै छ, अनि त्यसपछि उहाँहरूलाई पैसा दिएकै छ, आएर भन्नुहुन्छ, खाजा मात्रै खाजा खुवाइहाल्नुहुन्छ भन्ने कुराहरू चाहिँ सोच्ने मान्छेहरू चाहिँ त्यही गरेर हुन्छ क्या। अब हाम्रो सोसाइटी त्यस्तो मोडर्न पनि छैन नि त, अनि त्यही भएर चाहिँ भागी विवाह चाहिँ त्यस्तै कारणले हुन्छ जस्तो लाग्छ क्या मलाई। के अरे किशोर किशोरीहरू चाहिँ अब एकअर्काप्रति आकर्षण हुने उमेर हो नि त टिनेज एज भनेको त, अनि एकअर्काप्रति आकर्षण भइरहेको हुन्छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ यौन सम्पर्क गर्नु चाहिँ मन लाग्छ नि त, त्यति बेला त अब आकर्षण भइसकेपछि त त्यो फिलिङ्सहरू चाहिँ उनीहरूलाई कन्ट्रोल कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा हुँदैन, सिकिसकेका हुँदैन। प्रजनन स्वास्थ्यको विषयमा पनि धेरै कुराहरू चाहिँ ज्ञान लिइसकेको हुँदैन, किनकि प्रजनन स्वास्थ्य भनेको नै अलिकति उनीहरूलाई लाग्छ लाजमर्दो विषय, यो कुरामा उठाउनु नै हुँदैन भन्ने कुरा लागिरहेको हुन्छ। अनि त्यो विषयमा पनि फुल्ली ज्ञान हुँदैन। अनि त्यसपछि अनि उता पनि यौन सम्पर्क गर्न खोज्दाखेरि चाहिँ अनि सोसाइटीमा चाहिँ अब सोसाइटी हाम्रो नेपाली सोसाइटी हो, अनि कुराहरू काट्ने हुन्छ सोसाइटीमा, फ्यामिलीले एक्सेप्ट गर्दैन, अनि फ्यामिलीको टर्चर सहन नसकेर उनीहरू चाहिँ बिहे गरेको हुन्छ। अनि कति धेरै किशोरीहरू डिप्रेसनमा पर्ने, अनि मानसिक रोगहरू, विभिन्न मानसिक रोग लाग्ने, अनि त्यसपछि पछि बिहे चाहिँ लङ टर्मसम्म नहुने चाहिँ हुन्छ, कति किशोरीहरूले हत्या गर्ने। अनि त्यसपछि आउने रिजल्ट भनेको चाहिँ यदि कोही किशोरीहरूले बिहे गरिहालेन चाहिँ भने अनि उनीहरूको त उनीहरू if pregnant भयो भने चाहिँ उनीहरूले घरमै बाहिर गयो भने त हाम्रो प्राइभेसी हुँदैन भन्ने कुराहरू सोध्छ, विभिन्न कुराहरू सोध्छ, अनि हाम्रोमा चाहिँ प्राइभेसी हुँदैन भन्छ। अनि त्यसपछि उनीहरू चाहिँ घरमै के के औषधिहरू खाइदिने, अनि त्यसपछि कति धेरै मैले सुनेको यस्तो पनि सुनेको छु कि उनीहरू सिसा फुटाएर त्यो सिसा खान्छ पनि, अनि त्यसपछि गर्भपतन गरेर जुन चाहिँ असुरक्षित हुन्छ, अनि योनिमा अनि सिसा फुटाएर अनि हालेर पनि त्यसरी पनि गर्भपतन गरेको चाहिँ सुनेको छु क्या मैले। अनि त्यति धेरै डेन्जरस, त्यति धेरै डेन्जर चाहिँ रूप लिएर चाहिँ उनीहरू गर्ने गर्छ क्या। यो चाहिँ प्रजनन स्वास्थ्य चाहिँ होल रूपमा चाहिँ मलाई चाहिँ सबैलाई दिनुपर्छ जस्तो लाग्छ क्या अहिले चाहिँ। किशोरीहरूलाई, किशोर किशोरीलाई अगाडि बढ्नुको लागि चाहिँ प्यारेन्ट्सहरूको त साथ एकदमै जरुरी हुन्छ। अनि त्यसमा पनि किशोर अवस्थामा चाहिँ एकदम धेरै जरुरी हुन्छ, किनकि परिवर्तनको उमेर हो हाम्रो, त्यति बेला चञ्चलेको उमेर हो, हामी जे पनि गर्न सक्छौँ। त्यति बेला चाहिँ हामीसँग प्यारेन्ट्ससँग पनि घुलमिल हुने ठ्याक्कै अवस्था चाहिँ हुँदैन, किनकि त्यो उमेरै चञ्चलताको उमेर हुन्छ। उहाँहरूले भनेको कुराहरू पनि हामीलाई चाहिँ ए हाम्रो विपरीत गइराख्नु भएको हुन्छ है भन्ने कुरा चाहिँ त्यो फिल भइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ एकदमै धेरै जरुरी हुन्छ। अनि कति धेरै त ढाँटेर पनि घरबाट निस्किनेहरू हुन्छ। त्यति बेला चाहिँ आमा बाबाहरूले उहाँहरूलाई साथ दिनुभयो, उहाँहरूलाई कन्भिन्स गर्नुभयो भने अनि टाइम टेबल मेन चाहिँ टाइम टेबल फलो गर्नको लागि चाहिँ भन्नुभयो भने चाहिँ त्यस्तो एकदमै धेरै चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किशोरीहरूलाई चाहिँ जस के भन्छ सिपमूलक एकदमै धेरै चाहिँ सिपमूलक र अर्को कुरा चाहिँ हाम्रो विद्यालयमा पढाउँदाखेरि चाहिँ प्रजनन स्वास्थ्यको विषयलाई चाहिँ खासै स्किप गरिन्छ क्या त्यो विषयलाई। मैले पनि किनकि मलाई पनि पढाउँदाखेरि चाहिँ त्यो विषय चाहिँ एकदम स्किप गरेको थियो अनि इक्जाममा आउँथ्यो, अनि इक्जाममा हामीले जति बुझेको छौँ त्यति चाहिँ लेख्थ्यौँ, तर पछि आफ्नो बुझाइअनुसार चाहिँ हामीले जति बुझ्नुपर्ने हो त्यसमा चाहिँ बुझिसकेका हुँदैनौँ। अनि हामीलाई त्यो लाइफमा चाहिने शिक्षा भनेको त प्रजनन स्वास्थ्य हो नि त, जति जे गरे पनि प्रजनन शिक्षा त नि एकदमै जरुरी भएको हुन्छ। अनि टोटल्ली हाम्रो स्कुलमै स्किप गरिदिइसकेपछि चाहिँ हामीले बुझ्ने चाहिँ माध्यम चाहिँ केही पनि हुँदैन अरू। अनि हाम्रो अवेरनेस प्रोग्रामहरू हुन्छ, कुनै कुनै संस्थाले गर्यो भने चाहिँ अवेरनेस प्रोग्राम हुन्छ, अवेरनेस प्रोग्राममा पनि खासै बुझिँदैन। अनि त्यो एकदमै धेरै चाहिँ प्रजनन स्वास्थ्यको विषयलाई चाहिँ त्यो मजाले चाहिँ पढाइदिनु भयो भने चाहिँ पछि आउने समस्याहरू चाहिँ अलिकति आधी जति चाहिँ समाधान हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। राज्यले चाहिँ अहिले चाहिँ स्कुल लेभल हाम्रो 1 देखि 12 सम्मै भनिरहेको छ। अहिले चाहिँ बृहत्तर गुण शिक्षा चाहिँ हाम्रो कक्षा 6 देखि नै कक्षा 10 सम्म चाहिँ स्वास्थ्य हेल्थ विषय चाहिँ पढाइ हुँदै आइरहेको छ। तर 6 देखि अझ कक्षा 12 सम्म नै यो प्रजनन स्वास्थ्यको विषयलाई हेल्थ सब्जेक्ट चाहिँ जोडिदियो भने चाहिँ एकदम प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि हाम्रो राज्यमा त अब स्थानीय सरकार पनि पऱ्यो नि त, नगरपालिका, वडा। अनि एकचोटि योजना तर्जुमा गर्दाखेरि चाहिँ योजना तर्जुमा गर्दाखेरि चाहिँ के हुन्छ भने वडाकोमा त बालबालिका भयो, बालबालिकाको प्रोग्राम फाल्टै आयो। अनि त्यसपछि युवाको प्रोग्राम आउँछ। अनि युवाको आइसकेपछि चाहिँ हामी छुट्छौँ किशोर किशोरीहरू। अनि किशोरी किशोरीहरूको समस्या के हुन्छ भन्ने कुरै थाहा हुँदैन होइन। अनि त्यसमा चाहिँ योजना तर्जुमा गर्दाखेरि किशोर किशोरीलाई पनि एकदम प्रभावकारी हुने कार्यक्रम, अनि त्यसपछि उनीहरूलाई लिडरसिपको हुन्छ, ट्रेनिङहरू, धेरै ट्रेनिङहरू राखिरहेको हुन्छ। तर किशोर किशोरीलाई एक्ज्याक्टली किशोर किशोरीलाई नै गर्नुपर्छ है, यो चाहिँ किशोर किशोरीभन्दा बाहेक चाहिँ गर्नै पाइँदैन भनेर त्यस्तो खालको ठ्याक्कै कार्यक्रम चाहिँ हुँदै हुँदैन। अहिले म धरानमै बस्छु, तर मलाई थाहा छैन क्या किशोर किशोरीहरूलाई अहिलेसम्म मैले धेरै नै भयो सोसल फिल्डमा काम गर्न थालेको, तर किशोर किशोरीलाई ठ्याक्कै यो कार्यक्रम है भनेर चाहिँ अहिलेसम्म छुट्टाएको मैले पाएको छैन। त्यही भएर आगामी दिनमा चाहिँ वडाहरूले पनि के गर्नु पर्यो भने चाहिँ योजना तर्जुमा गर्दाखेरि चाहिँ किशोर किशोरीहरूलाई भनेर चाहिँ बेग्लै फन्डहरू तयार गर्नु पर्यो, बेग्लै कार्यक्रमहरू चाहिँ तयार गरिदिनु पर्यो। किनकि बालबालिकामा छुट्याएको हुन्छ, त्यो किशोर किशोरीकोमा परिवर्तन हुने उमेरमा चाहिँ दिनुपर्ने त्यो ज्ञानहरू आइरहेको हुँदैन। अनि एकैचोटि युवामा जान्छ, युवामा अब किशोर किशोरीहरूलाई दिनुपर्ने चाहिँ युवा भनेको फाल्टै हो र बालबालिका भनेको फाल्टै हो। हामी किशोर किशोरीहरू भनेको चाहिँ बिचमा पर्छौँ र बिचमा पर्ने ज्ञान दिने चाहिँ फाल्टै हुन्छ। त्यही भएर फन्डहरू चाहिँ छुट्याउनु पर्यो, योजना तर्जुमाहरू चाहिँ गर्दाखेरि चाहिँ किशोर किशोरीहरूलाई पनि समेट्नु पर्यो भन्न चाहन्छु म चाहिँ। अहिले ठ्याक्कै चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ देखेको छैन र भएको पनि छैन। अनि यो कार्यक्रम चाहिँ किशोरी किशोरीको लागि हो है भनेर चाहिँ ठ्याक्कै गरिदिएको छैन। अनि विभिन्न आइएनजिओहरूले चाहिँ गरिरहेको हुन्छ किशोर किशोरीलाई लक्षित भनेर। जस्तै प्लानकै कुरा गर्ने हो भने अहिले चाहिँ किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्यको चाहिँ ज्ञान चाहिँ फुल्ली दिनुपर्छ भनेर चाहिँ जुन सिओसी कक्षाहरू सञ्चालन भइरहेको छ, त्यस्तै नगरपालिकाले चाहिँ अहिलेसम्म चाहिँ केही गरेकै छैन जस्तो लागिरहेछ किशोर किशोरीहरूको क्षेत्रमा चाहिँ मलाई। धरानको विषयमा चाहिँ भन्नुपर्दा चाहिँ अहिलेसम्म केही गरेकै छैन किशोर किशोरीको क्षेत्रमा चाहिँ।
नगरपालिकाले चाहिँ अहिले अब आगामी आउने दिनमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्यलाई अलिकति बढावा दिएर चाहिँ त्यसमा चाहिँ बजेट छुट्याएर चाहिँ ठिक्क कार्यक्रम गर्नुभयो भने चाहिँ एकदम प्रभावकारी हुन्छ। र अलिकति अपाङ्गताहरूलाई चाहिँ जोड्ने हो भने अपाङ्गहरूले पनि किशोर यो यौन तथा प्रजनन स्वास्थ्य शिक्षा चाहिँ पाउनुपर्छ भनेर चाहिँ हाम्रो लमा लेखे तापनि उहाँहरूलाई चाहिँ अलिकति समावेश गरिएको हुँदैन। हामीले हेर्ने नजरै अहिलेसम्म चाहिँ त्यो ठ्याक्क सेम भएकै छैन। हामी त हामी भइहाल्यौँ, अब हामी जे पनि गर्न सक्यौँ, तर अपाङ्गहरू त उहाँहरू त अब हिन्डुल पनि गर्न सक्नुभएको हुँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ एकदम सबैलाई त एकदमै जरुरी हुन्छ यौन तथा प्रजनन स्वास्थ्य शिक्षा। त्यही भएर अपाङ्गहरूलाई चाहिँ अलिकति बढावा दिने हो कि उहाँहरूलाई पनि लिनुपर्छ है भन्ने कुराहरू चाहिँ बुझाउने हो कि भन्ने कुरा चाहिँ अलिकति चाहिँ ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो चाहिँ प्रहरीद्वारा पनि हिंसा चाहिँ धेरै हुने गर्छ, जुनमा चाहिँ म आफै पनि परेको छु होइन। अहिलेको कुरा त होइन, अगाडिकै कुरा हो, तर प्रहरीलाई देख्ने त्यो नजर त अब फाल्टै हुन्छ नि त, हाम्रो साथी हो, उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा हुन्छ। तर उहाँहरूबाट पनि कति धेरै ठाउँमा चाहिँ हिंसा भइरहेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ अलिकति किशोरीहरूले पनि ध्यान दिने, पब्लिकले पनि ध्यान दियो भने चाहिँ अलिकति त्यो हिंसा चाहिँ रोकिन सक्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि हाम्रो धरानको सन्दर्भमा चाहिँ किशोरहरू त फसिहाल्नुभयो लागु पदार्थ दुर्व्यसनीमा होइन। अनि अलिकति भन्नुपर्दाखेरि चाहिँ किशोरीको सङ्ख्या चाहिँ अलिकति बढी छ जस्तो लाग्छ क्या धरानमा। कि धेरै चाहिँ अब स्टार्ट हुने त स्कुल लेभलदेखि नै हो। अनि स्कुल लेभलमा चाहिँ उनीहरू बानी भइसकिसकेपछि चाहिँ धेरै सङ्ख्यामा चाहिँ कुलतमा फस्ने, अनि त्यसपछि आफ्नो करियर पनि खतम गर्नेहरू चाहिँ धेरै चाहिँ देखिरहेको छु मैले चाहिँ। त धेरै नै हुन्छ, बस स्ट्यान्ड पब्लिक प्लेसहरूमा चाहिँ धेरै हुने गर्छ। तर जस हिंसा हुने ठाउँ चाहिँ पब्लिक प्लेसै हो जस्तो लाग्छ क्या मलाई। ठ्याक्क अनुमान लगाउँदाखेरि घरमा चाहिँ भइहाल्यो होइन, घरमा त त्यो परिवारले त्यो गुड टच ब्याड टचकै थाहा नभएर चाहिँ सानसानो बच्चादेखि चाहिँ ठुलोसम्म पनि हिंसाहरू हुने गर्छ। तर पब्लिक प्लेसमा भइसकेपछि चाहिँ एउटा महिला चाहिँ पब्लिक प्रपर्टी हुन्छ क्या, जसले चाहे यहाँ चाहे उता चाहे जहाँ पनि छुन सक्छ क्या उनीहरूलाई चाहिँ। अनि फर्केर जवाफ दिइसकिसकेपछि चाहिँ उनीहरूले चाहिँ फेरि चाहिँ गर्दैन जस्तो लाग्यो क्या मलाई चाहिँ। मैले कति धेरै एकचोटि त मैले चाहिँ पब्लिकमै गाला पनि झट्काएको छु। अनि त्यहाँदेखि चाहिँ मलाई त्यहाँनिर वरिपरिको मान्छेहरूले त्यहाँ हिँड्दाखेरि पनि यो चाहिँ यस्तो है, उसले चाहिँ गरिहाल्छ है, एक्सन लिइहाल्छ भन्ने खालको चाहिँ गर्नुहुन्छ र चाहिँ त्यहाँनिर चाहिँ अलिकति स्ट्रिक्ट भनौँ न त्यस्तो भइरहेको छ। दुर्व्यवहार भन्दै जे होस् नो भन्ने चाहिँ गर्नु पर्यो। नो भन्दा भन्दै ठिक्क त्यति बेला नै एक्सन चाहिँ लिइहाल्नु पर्यो। कसैले तपाईँलाई हिंसा गरिरहेको छ भने चाहिँ चाहे घरमा होस्, चाहे विद्यालयमा होस्, चाहे बस स्ट्यान्ड, पब्लिक प्लेस, जहाँसुकै किन नहोस्, अफिसमा जहाँसुकै किन नहोस्, जहाँ हिंसा हुन्छ त्यति बेला एक्सन लिइहाल्ने हो। आफूले नो भन्ने कुरा त छँदैछ, नो भनिसकेपछि पनि मानेन भने त्यति बेला एक्सन लिइहाल्ने कुरा चाहिँ जान्नु पर्यो, बुझ्नु पर्यो, एक्सन चाहिँ लिइहाल्नुपर्छ है। हामीले लुकाएर चाहिँ बस्नु भएन है, हामीले लुकाउनु चाहिँ हुँदैन रहेछ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यति बेलै एक्सन लिइहाल्नु पर्यो, लुकाउनु चाहिँ भएन चाहिँ।
हो कि
मैले चाहिँ हात समात्न आउनु भएको थियो, तपाईँ धरान जाने हो भने चाहिँ मेरो गाडीमा चढ्नुपर्छ भनेर चाहिँ त्यति बेला भन्नुभएको थियो। अनि दाइ मेरो हात चाहिँ नसमात्नु है, हामी जाने भए तपाईँको गाडीमा भए पनि अर्को गाडीमा भए पनि हामी त धरानै जाने हो नि त भनेर मैले भने, होइन कुनै तिमी मेरो गाडीमा जानुपर्छ भन्ने त्यो हात समात्न आउनु भयो क्या। अनि मैले चाहिँ उहाँको हात चाहिँ झड्काएर चाहिँ मैले चाहिँ झापट हानेको थिएँ। अनि त्यति बेला मान्छेहरूको भिड पनि भएको थियो। अनि जे होस् अब गल्ती त उहाँकै थियो नि त, अनि जे होस् गल्ती चाहिँ उहाँकै ठहराएर चाहिँ अनि चाहिँ त्यति बेला म अर्को गाडीमा चाहिँ धरान आएको थिएँ।
प्रकारको सोच भनेको कस्तो?
जस्तै कोही हिंसाको रूप लिएर पनि हिँड्नु भएको हुन्छ, कोही चाहिँ सफलता चढ्नुपर्छ है भनेर चाहिँ कोही चाहिँ करियरलाई फोकस गर्ने, कोही चाहिँ हिंसा गर्ने, कोही चाहिँ कस्तो खालको मान्छे, कोही चाहिँ नराम्रो नजरले हेरिरहेको, दुर्व्यवहार गरिरहेको, छुँदैमा मात्रै हिंसा हुन्छ भन्ने होइन नि त। यदि मान्छेले कसैलाई आँखा हेरिरहेको छ भने, आँखाले हेरिरहेको छ भने, जिब्रो पड्काइरहेको छ, त्यो पनि एक किसिमको हिंसा हो नि त। जे होस् धेरै किसिमको मान्छेहरू पनि भेट्ने गरिन्छ क्या बाटोमा हिँड्दाखेरि चाहिँ। तर जस आफूलाई चाहिने मान्छेलाई चाहिँ सँगै लिएर हिँड्नु पर्यो र त्यो हिंसा गर्ने मान्छेलाई चाहिँ एक्सन लिएर चाहिँ रियाक्सन दिइहाल्नु पर्यो हामीले। अब त यता जानुपर्छ यता जानुपर्छ, धेरै सोधेको सोधै गर्ने कि यहाँ जाने उहाँ जाने, त्यो कामले गर्दाखेरि त एक किसिमको स्ट्रेस भइरहेको हुन्थ्यो होइन। अनि फेरि उहाँहरूले पनि यता जानुपर्छ यता जानुपर्छ, त्यस दुर्व्यवहार गर्न खोज्ने धेरै हुनुहुन्थ्यो क्या, धेरै हुन्थे पनि। अब रातिको समयमा त झन् धेरै नै हुन्छ। अनि त्यो हिंसामा चाहिँ अनि मैले आफैले फिल गरेको कुरा हो क्या त्यो चाहिँ। त्यस बेलुकाको समयमा चाहिँ धरानमा चाहिँ झन् भानुचोकमा त एकदमै धेरै हिंसा। त्यति बेला चाहिँ अब उहाँहरूले भन्न चाहिँ सक्नुहुन्न होइन, फर्केर जवाफ दियो भने त उनीहरूले फेरि गर्दै गर्नुहुन्न। तर धेरै चाहिँ कतिले त हात समात्न आउने पनि गर्नुहुन्छ, परैबाट सोध्ने पनि धेरै हुनुहुन्छ, तर हात समात्न आउने चाहिँ धेरै गर्नुहुन्छ। म त कतिचोटि यहाँनिर त मुखले जवाफ पनि दिएको छु, जवाफ मात्र नभएर हात पनि मैले कति धेरैलाई चलाएको पनि छु। त्यसै गरेर चाहिँ कति धेरै आजकल त झन् कति धेरै डर हुन थालेको छ क्या। जति पहिला त जति डर थिएन, तर अहिले चाहिँ त्यति डर हुँदै गएको छ क्या। कोही हात समात्न आउने, कोही कता बढी टच गर्न आउने खालके चाहिँ धेरै प्रकारले चाहिँ हिंसा हुन्छ क्या यहाँनिर। मैले चाहिँ कति धेरै देखेको छु, तर अहिले चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ भएको छैन। अन्त्यमा चाहिँ म के भन्छु भने अब किशोरीकै क्षेत्रमा चाहिँ काम गरिरहेको छु, अनि के भन्न चाहन्छु भने कसैले आएर दुई मिनटको मोटिभेसनल स्पिच दियो भन्दैमा चाहिँ आफ्नो लक्ष्य के छ अनि त्यो अरूले मोटिभेट गरेको मोटिभेसन एकछिनको लागि मात्रै हुन्छ, तर आफूले सेल्फ मोटिभेट हुनुभयो भने चाहिँ त्यो लाइफ टाइमको लागि हुन्छ। अनि त्यसको लागि फलो गर्नुपर्ने चाहिँ धेरै कुराहरू हुन्छ, जस्तै 21 डेज गोल्डन रुल्सहरू फलो गर्नुभयो भने चाहिँ सेल्फ मोटिभेटेड हुन्छ। त्यो सेल्फ मोटिभेटेड भएको कुराहरू चाहिँ हाम्रो कन्सियस माइन्डमा हुन्छ, जुन चाहिँ जिन्दगी लाइफ टाइम चाहिँ मेटिँदैन। त्यही भएर आफूले आफूलाई चाहिँ सेल्फ मोटिभेट गर्नु, त्यो अरूले मोटिभेट गरेको त एकछिनको लागि मात्रै हो। त्यही भएर सेल्फ मोटिभेटेड हुनु, आफ्नो लक्ष्यलाई कहिले पनि नछोड्नु भन्न चाहन्छु।